हिन्दकुश देशहरूको संसदीय बैठक काठमाडौँमा सुरु। आधा दर्जनभन्दा बढी देशका नेता तथा सांसदहरू नेपाल आइपुगे। युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँगै कैयौँ युरोपेली देशका नेताहरू पनि ट्रम्पसँग छलफल गर्न अमेरिका प्रस्थान। अलास्कामा पुटिन र ट्रम्पबीच यस्तो सहमति भएको कुरा बाहिरियो। युक्रेनले भने गर्यो उक्त सहमति ठाडै अस्वीकार। इन्डोनेसियाको 80औं स्वतन्त्रता दिवस नेपालमा पनि मनाइयो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिवको संस्कारहीन उपरखुट्टी हरकत। र इन्डोनेसियाको 80औं स्वतन्त्रता दिवसको अवसरमा काठमाडौँमा झन्डोत्तोलन। ट्रम्पले भने, म राष्ट्रपति रहन्जेल सी जिनपिङले ताइवानमाथि आक्रमण गर्दैनन्। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। हिन्दुकुश हिमालय क्षेत्रमा पर्ने मुलुकका संसदबीच साझा धारणा, संवाद र समन्वयका लागि हुन लागेको हिन्दुकुश हिमालय संसदीय बैठक आजदेखि सुरु हुँदैछ। हिन्दुकुश क्षेत्रका मुलुकका संसदबीच नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप तथा नवीन धारणालाई आदान प्रदान गर्ने उद्देश्यले आयोजित उक्त बैठकको संयोजक सङ्घीय संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गरेको हो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको प्राविधिक सहयोगमा हुने बैठकमा हिन्दुकुश हिमालय क्षेत्रका देशहरू नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, म्यानमार र पाकिस्तानका संसदीय प्रतिनिधिहरूको सहभागिता हुनेछ। साथै बैठकमा हिन्दुकुश हिमालय क्षेत्रमा रहेका देशका जनप्रतिनिधि, संसदीय समितिका प्रमुख तथा प्रतिनिधि तथा जलवायु परिवर्तन, वायु प्रदूषण र वातावरणका विषयसँग सम्बन्धित विज्ञको सहभागिता रहनेछ। हिन्दुकुश हिमालय क्षेत्रले जलवायु परिवर्तन, जैविक विविधताको क्षति र प्रदूषणको प्रभावसँगै तीव्र सामाजिक आर्थिक परिवर्तनबाट विभिन्न सङ्कटको सामना गरिरहेको छ। यसबाट पारिस्थितिक प्रणाली, प्राकृतिक स्रोत, जीविकोपार्जन र मानव जीवनमा गम्भीर प्रभाव परिरहेको छ। ज्वलन्त पर्वतीय मुद्दालाई राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी मञ्चमा साझा दृष्टिकोण, सक्रिय सहभागिता र समुचित ठाउँमा पुर्याउने बैठकको सङ्कल्प रहेको छ। आयोजक समितिका संयोजक वीरबहादुर बलायरले बैठक हिन्दुकुश क्षेत्रमा जलवायु परिवर्तन, वातावरण प्रदूषण र जैविक विविधताका विषयमा परेको असर, जोखिम र त्यो क्षेत्रका असरबारे विस्तृत र गहन छलफल हुने बताएका छन्। हिन्दुकुश हिमालय एक जैविक विविधता र सांस्कृतिक रूपमा धनी पर्वतीय क्षेत्र हो, जुन अफगानिस्तान, बङ्गलादेश, भुटान, चीनका केही भाग, भारतका केही भाग, म्यानमार, नेपाल र पाकिस्तान गरी 8 देशमा फैलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानमाथि आक्रमण नगर्ने दावी गरेका छन्। शुक्रबार स्थानीय समयअनुसार चिनिया राष्ट्रपति सी जिनपिङले उनलाई दिएको आश्वासनबारे फक्स न्युजलाई अन्तर्वार्ता दिँदै ट्रम्पले चिनिया राष्ट्रपतिले ताइवानमाथि आक्रमण नगर्ने बताएका हुन्। सीले उनलाई जबसम्म तपाईँ राष्ट्रपति हुनुहुन्छ तबसम्म म ताइवानमाथि आक्रमण गर्दिन भनेर आश्वासन दिएको बताएका रोइटर्सले जनाएको छ। उक्त अन्तर्वार्तामा ट्रम्पले भने, चीन र ताइवानको मामिलामा स्थिति गम्भीर हुन सक्थ्यो, तर मलाई म राष्ट्रपति रहन्जेल यस्तो आक्रमण हुनेछ भन्ने लाग्दैन। भविष्यमा के हुन्छ हेरौँला। ट्रम्पको दोस्रो कार्यकालमा अप्रेलमा सीले उनलाई फोन गरेका थिए, तर फोन कुन दिन भएको थियो भन्ने खुलाइएको छैन। चीन ताइवानलाई आफ्नो भूभाग मान्छ, त्यसैले आवश्यक परे बलपूर्वक एकीकरण गर्न चाहेको छ, तर ताइवानले चीनको यो दबावको कडा विरोध गर्दै स्वतन्त्र रूपमा काम गरिरहेको छ। अमेरिका ताइवानको प्रमुख हतियार आपूर्तिकर्ता र अन्तर्राष्ट्रिय समर्थक हो। यद्यपि दुई देशबीच औपचारिक कूटनीतिक सम्बन्ध छैन। वासिङटनमा रहेको चिनिया दूतावासले शुक्रबार ताइवान मुद्दा चीन अमेरिका सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील विषय भएको बताएको छ। अमेरिकी सरकारले एक चीन नीति र चीन अमेरिकाबीच भएका तीन संयुक्त घोषणाहरूको पालना गर्नुपर्छ, दूतावासका प्रवक्ता लिउ पेङ्ग्युले भने। ताइवानसँग सम्बन्धित मामिलालाई बुद्धिमानीपूर्वक सम्हाल्नुपर्छ र चीन अमेरिका सम्बन्धसँगै ताइवान जलमार्ग मध्येमा शान्ति र स्थिरताको इमान्दारीपूर्वक रक्षा गर्नुपर्छ। अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्न युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँगै युरोपेली नेताहरूको जम्बो प्रतिनिधि मण्डल पनि अमेरिका जाने भएको छ। अमेरिकाको राजधानी वासिङटन डिसीमा सोमबार यो भेटवार्ता हुने तय भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अलास्कामा शिखर वार्ता गरेपछि ट्रम्पले जेलेन्स्कीलाई अमेरिका डाकेका थिए। गत फेब्रुअरी महिनाको अन्त्यतिर अमेरिका पुगेका जेलेन्स्कीले व्हाइट हाउसमा ट्रम्प र उपराष्ट्रपति जेडी भान्सबाट अपमान खेपेका थिए। यस्तै अवस्था नदोहोरियोस् भन्न युरोपेली नेताहरू पनि अमेरिका जान लागेको विश्लेषण गरिएको छ। युरोपेली नेताहरूले सुरुदेखि नै पुटिनसँग ट्रम्पको सम्पर्कप्रति असहजता व्यक्त गर्दै आएका छन्। जेलेन्स्कीसँग बेलायतका प्रधानमन्त्री केयर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, जर्मनीका चान्सलर फ्रेडरिक मर्ज र नेटोका महासचिव मार्क रुट पनि अमेरिका जाने भएका हुन्। युक्रेनको भविष्यबारे ट्रम्पसँग बृहत छलफल गर्न र उनलाई युक्रेनको पक्षमा उभ्याउने माहौल सिर्जना गर्ने अभियानका साथ युरोपेली नेताहरू पनि वासिङटन पुग्ने भएका हुन्। व्हाइट हाउस जान लागेकी युरोपेली आयोगकी अध्यक्ष उर्सला भोन डेर लियनले जेलेन्स्कीलाई आइतबार ब्रसेल्समा हुने बैठकका लागि स्वागत गर्ने बताएकी छन्। इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनी र फिनल्यान्डका राष्ट्रपति अलेक्जेन्डर स्टब्द पनि वासिङटन जानेछन्। यसअघि शुक्रबार अलास्कामा सम्पन्न शिखर वार्तामा युक्रेनका प्रतिनिधिलाई भने डाकिएको थिएन। यद्यपि अलास्कामा पुटिनसँग वार्ता सकेर डिसी फर्किँदा उडानकै क्रममा ट्रम्पले जेलेन्स्की र युरोपेली नेताहरूसँग लामो टेलिफोन संवाद गरेका थिए। युक्रेन र युरोपेली साझेदारहरूले भने वार्ता र छलफललाई सैन्य कारबाही थप लम्ब्याउने रुसको रणनीति भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। ट्रम्प पुटिन शिखर वार्तामा युक्रेनमा युद्धविराम हुनेबारे सहमति जुट्ने अपेक्षा गरिएको थियो, तर त्यसो हुन सकेन। त्यसपछि ट्रम्पले आफू युद्धविरामभन्दा पनि शान्ति सम्झौताको पक्षमा रहेको टिप्पणी गरेका छन्। ट्रम्पले अस्थायी युद्धविरामभन्दा आफू स्थायी शान्ति सम्झौताको पक्षमा रहेको उल्लेख गरेका छन्। बीबीसीका अनुसार अलास्का शिखर वार्ता अघिसम्म ट्रम्पले सकेसम्म छिटो युद्धविराम चाहेको उल्लेख गरेका थिए। युक्रेनको मुख्य माग पनि दीर्घकालीन सम्झौता अगाडि छिटो बढाउनु पर्ने र युद्धविराम हुनुपर्ने रहेको छ। पुटिनसँगको वार्ता अगाडि युरोपेली नेताहरूसँग कुरा गर्दा समेत ट्रम्पले युद्धविराम सम्झौता गराउनु पर्ने आफ्नो प्रमुख उद्देश्य रहेको बताएका थिए। ट्रम्पले युद्धविरामलाई लत्याएर सिधै शान्ति सम्झौताको कुरा गर्नुलाई रुस युक्रेन युद्धमा अमेरिकाको एजेन्डामा महत्त्वपूर्ण परिवर्तन मानिएको बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा उनले यस्ता युद्धविरामहरू प्राय बेकार हुने टिप्पणी गरेका छन्। उनले भने, सबै पक्षले सहमति जनाएका छन्, यो भयानक युद्धको अन्त्यका लागि प्रयत्न शान्ति सम्झौतामा पुग्नु हो। तर यसबारे जेलेन्स्कीले अनिश्चितता प्रकट गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, युद्ध विरामका निम्ति धेरैले गरिरहेको आह्वानलाई रुसले लत्याइरहेको हामी देख्न सक्छौँ। मार्ने क्रम कहिले रोक्ने भनेर उसले निर्क्यौल गरेको छैन। यसले स्थिति अझ जटिल बनाएको छ। यदि रुसले आक्रमण रोक्न साधारण आदेश पनि मान्दैन भने छिमेकीहरूसँग दीर्घकालीन शान्ति सह अस्तित्वका लागि सहमति गराउन आवश्यक पर्ने छैन। अलास्का शिखर वार्ताका क्रममा पुटिनले ट्रम्पसँग केही प्रस्ताव राखेको अमेरिकी सञ्चार माध्यममा समाचार आएका छन्। समाचारमा जनाइए अनुसार डोनबास अन्तर्गत डोनेत्स्क क्षेत्रबाट युक्रेनी फौज फिर्ता हुनुपर्ने प्रस्ताव अघि सारेको छ। यसले रुसको बदलामा जापोरिजिया र खेरसन क्षेत्रमा सैन्य मोर्चालाई स्थिर राख्ने प्रस्ताव राखेको छ। ट्रम्पले जेलेन्स्कीलाई रुसको यो प्रस्तावबारे जानकारी दिएको जनाइएको छ। ट्रम्पले यसअघि नै शान्ति सम्झौतामा केही भूभागको सट्टापट्टा हुन सक्ने उल्लेख गरेका थिए, तर जेलेन्स्कीले भने यस प्रस्ताव ठाडै अस्वीकार गरिदिएका थिए। भविष्यमा रुसले यही भूमि प्रयोग गरी थप आक्रमणहरू गर्न सक्ने युक्रेनी पक्षको चिन्ता रहेको छ। रुसले केही समय अघि पूर्वी युक्रेनका डोनेत्स्क, लुहान्स्क, जापोरिजिया र खेरसन क्षेत्रलाई औपचारिक रूपमा आफूमा गाभ्ने गरी कदम चालेको थियो। यद्यपि हाल रुसी फौजको नियन्त्रणमा लुहान्स्कको अधिकांश भूभाग, डोनेत्स्क, जापोरिजिया र खेरसन क्षेत्रका 70% भन्दा धेरै भूभाग रहेका छन्। यसअघि सन् 2014मा रुसले कृष्ण सागरमा अवस्थित क्राइमिया क्षेत्रलाई गाभेको थियो। रोइटर्सका अनुसार क्राइमिया समेत समग्रमा हाल रुसको नियन्त्रणमा युक्रेनको कुल भूभागको 19% अर्थात् 1,14,500 वर्ग किलोमिटर क्षेत्र रहेको छ। सीबीएसका अनुसार युरोपेली साझेदारहरूले सोमबार हुने भेटवार्तामा ट्रम्पले जेलेन्स्कीलाई रुसको यो प्रस्ताव मान्न दबाब दिने आशंका गरिरहेका छन्। अलास्कामा पुटिनसँग भेटवार्ता गरिसकेपछि ट्रम्पले फक्स न्युजलाई अन्तर्वार्ता दिएका थिए। उक्त अन्तर्वार्तामा ट्रम्पलाई युक्रेनी नेतालाई कस्तो सल्लाह दिन चाहनुहुन्छ भनी सोधिएको थियो। जवाफमा ट्रम्पले भनेका थिए, सम्झौता गर्नुहोस्।
एयर क्यानाडाको औद्योगिक सम्बन्ध समितिले 10,000 उडान कर्मचारी सहभागी रहेको भनिएको हडताल अन्त्य गर्न निर्देशन दिएको छ। निर्देशनपछि एयर क्यानाडाले आइतबारदेखि उडान सुरु गर्ने जनाएको छ। एयर क्यानाडालाई 17 अगस्त 2025मा दिउँसो 2 बजेभित्र आफ्नो काम सुरु गर्न र सबै एयर क्यानाडा र एयर क्यानाडा रुजका उडान सम्बद्ध कर्मचारीहरूलाई निर्देशन दिएको हो। क्यानाडाको राष्ट्रिय ध्वजावाहक कम्पनीले आइतबार साँझदेखि उडान सुरु गर्ने योजना बनाए पनि उडान सामान्य अवस्थामा फर्कन अझै केही दिन लाग्न सक्ने चेतावनी दिएको छ। आगामी 7 देखि 10 दिनभित्रका केही उडान रद्द हुने बताइएको छ। एयर क्यानाडाका क्याबिन क्रूले तलब विवादका कारण शनिबार बिहानै हडतालमा सहभागिता जनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले निम्तो पठाएका छन्। मोदीको तर्फबाट विदेश सचिव विक्रम मिश्रीले आइतबार बिहान सिंहदरबारमा भएको भेटमा ओलीलाई औपचारिक रूपमा भ्रमणको निमन्त्रणा दिएका हुन्। ओलीलाई 14 महिनापछि मोदीले हरियो झण्डा देखाएका छन्। यस्तै नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले परराष्ट्र सचिव अमृत बहादुर राईसँग भेटवार्ता गरेका छन्। आइतबार बिहान मात्रै नेपाल भ्रमणमा आएका मिश्रीले आज साँझ आफ्ना समकक्षी परराष्ट्र सचिव राईसँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ पार्ने विषयमा छलफल भएको छ। यस्तै पारस्परिक हितका अन्य विषयहरूमा समेत व्यापक छलफल भएको हो। उनले यसअघि सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग र शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलका साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतसँग शिष्टाचार भेटवार्ता गरेका थिए। भारतीय विदेश सचिव विक्रम मिश्री यतिबेला काठमाडौँमा रहेका छन्। आइतबार 2 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका मिश्रीले भ्रमणको पहिलो दिन नै उच्च स्तरीय भेटवार्ता सम्पन्न गरेका छन्। उनले राष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेतासँग भेटवार्ता गरेका छन्। आइतबार मिश्रीले सबैभन्दा पहिले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरे। सिंहदरबारमा प्रधानमन्त्रीसँग भेट गरे लगतै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न उनी शीतल निवास पुगे। त्यसपछि विदेश सचिव मिश्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। त्यहाँबाट उनी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रचण्ड निवास खुमलटार हानिए। छोटो समयमा प्राय सबै ठूला नेता भेट्न उनलाई समय लागेन। कूटनीतिक भेटवार्तामा आसन र पहिरनको विशिष्ट महत्त्व हुन्छ। लुगादेखि जुत्ताको रङसम्मले विशेष अर्थ राख्छ। अझ त्यसमाथि शारीरिक भावभङ्गीको कूटनीतिक भेटघाटमा विशेष महत्त्व हुन्छ। यो पटक भारतीय विदेश सचिव मिश्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गर्न सिंहदरबार पुगेका थिए। तर प्रधानमन्त्री ओलीसँगको भेटमा उनको आसन भने अशोभनीय देखियो। उनले प्रधानमन्त्री ओलीको अगाडि उपर खुट्टी लगाएर भारत भ्रमणको निम्तो दिए। त्यो कूटनीतिक मर्यादा विपरीत रहेको थियो, जसको आज दिनभर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ अन्तिम सातासम्म भारत भ्रमणमा जाने बताइए पनि भ्रमण मिति औपचारिक रूपमा सार्वजनिक भने भइसकेको छैन। सिरियाका राष्ट्रपति अहमद अल साराले देश एकीकरणको प्रक्रिया युद्ध र हिंसाबाट नभई समझदारी मार्फत अघि बढ्नुपर्ने बताएका छन्। उनले कुनै पनि विभाजनलाई अस्वीकार गर्दै दक्षिणमा इजरायलको प्रत्यक्ष हस्तक्षेप भएको आरोप पनि लगाएका छन्। राज्य टेलिभिजनले आइतबार प्रसारित गरेको कार्यक्रममा साराले भने, सिरियालाई एकताबद्ध गर्ने अर्को लडाईँ हाम्रो अगाडि रहेको छ, तर यो रगत र सैन्य बलले होइन, समझदारी मार्फत हुनुपर्छ। देश युद्धबाट थकित भइसकेको छ। स्वेदा प्रान्तमा हालै भएको प्रदर्शन र हिंसात्मक झडपलाई उल्लेख गर्दै उनले सबै पक्षबाट उल्लङ्घन भएको स्वीकार गरे। सुरक्षा बलका केही सदस्यले समेत गल्ती गरेका छन्, जे जसको संलग्नता भए पनि जिम्मेवारीलाई जवाफदेही बनाउनै पर्छ, उनले जोड दिए। उनका अनुसार केही शक्तिहरू विशेष गरी इजरायल दक्षिणमा हस्तक्षेप गर्दै राज्यलाई कमजोर पार्ने प्रयास गरिरहेका छन्, तर सिरियालाई विभाजन गर्ने वा तोड्ने योजना असम्भव रहेको छ। स्वेदामा भएको विरोधमा केही प्रदर्शनकारीले इजरायली झण्डा फहराउँदै आत्मनिर्णयको माग गरेका थिए। ड्रुज र सुन्नी बेदुइन बीचको झडप सरकारी सेनाको हस्तक्षेपपछि चर्किएको थियो। मानवाधिकार संस्थाले सेनालाई ड्रुज समुदाय विरुद्ध पक्षपाती भएको आरोप लगाएका छन्। यसैबीच सिरियाली सरकार उत्तरी भागमा रहेका अर्धस्वायत्त कुर्दिश प्रशासनसँग पनि वार्तामा रहेको छ। तर विकेन्द्रीकरणबारे मतभेदका कारण मार्च 10 मा भएको सम्झौताको कार्यान्वयन रोकिएको छ।
हामी अहिले सम्झौता कार्यान्वयनका संयन्त्रबारे छलफल गरिरहेका छौँ, राष्ट्रपति साराले भने। इन्डोनेसियाको 80औं स्वतन्त्रता दिवसको अवसरमा आइतबार काठमाडौँमा झण्डोत्तोलन गरिएको छ। नेपालका लागि गणतन्त्र इन्डोनेसियाका अवैतनिक वाणिज्य दूतको कार्यालय आइएमई कम्प्लेक्स परिसर पानी पोखरीमा आयोजित एक विशेष समारोहबीच झण्डोत्तोलन सम्पन्न भएको हो। इन्डोनेसियाको 80औं स्वतन्त्रता दिवसको अवसरमा नेपालका लागि इन्डोनेसियाका अवैतनिक वाणिज्य दूत चन्द्रप्रसाद ढकालले नेपाल तथा गणतन्त्र इन्डोनेसियाबीच सुमधुर सम्बन्ध रहेको र आगामी दिनमा यसलाई जनस्तरसम्म पुर्याउन आफूले प्रयास गरिरहेको बताएका छन्। उनले दुई देशबीचको आपसी व्यापार तथा अनुभव आदान प्रदानले दुवै देशका जनता तथा सरकारले फाइदा लिन सक्ने प्रशस्त सम्भावना रहेकाले यो सम्बन्धलाई आगामी दिनमा अझ प्रगाढ र मजबुत बनाउनु पर्ने कुरामा जोड दिएका छन्। नेपाल र गणतन्त्र इन्डोनेसियाबीच सन् 1960मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। नेपालका लागि इन्डोनेसियाको राजदूतको आवासीय कार्यालय बङ्गलादेशको राजधानी ढाकामा रहेको छ। इन्डोनेसिया आसियान राष्ट्रहरूमध्येको ठूलो अर्थतन्त्र भएको मुलुक हो। नेपाल र इन्डोनेसिया बीचको व्यापारको परिमाण पनि ठूलो रहेको छ। दुई देशबीच पर्यटन लगायत आयात निर्यात व्यापार क्षेत्रमा थुप्रै सम्भावनाहरू रहेका छन्। झण्डोत्तोलन कार्यक्रममा नेपालमा बसोबास गर्दै आइरहेका इन्डोनेसियन मूलका नागरिक, वाणिज्य दूत कार्यालय तथा आइएमई ग्रुप कार्यरत कर्मचारीहरूको उपस्थिति रहेको थियो। अमेरिकाको विदेश मन्त्रालयले गाजाबाट आउने मानिसहरूका लागि सबै आगन्तुक भिजा निलम्बन गर्ने घोषणा गरेको छ। पछिल्ला दिनहरूमा अस्थायी उपचार र मानवीय आधारमा निश्चित भिजा जारी गर्न आवश्यक प्रक्रियाहरूको गहन समीक्षा गर्न आगन्तुक भिजा निलम्बनको घोषणा गरेको मन्त्रालयले जनाएको छ। यो अमेरिकी निर्णयको केही प्यालेस्टाइनी अधिकार समूहहरूले निन्दा गरेका बीबीसीले जनाएको छ। यो निर्णयले गाजाबाट घाइते र गम्भीर बिरामी बालबालिकाहरूलाई उपचारको लागि अमेरिका लैजाने आफूहरूको क्षमतामा गम्भीर असर पार्ने प्यालेस्टाइनी बाल राहत कोषले विज्ञप्ति मार्फत बताएको छ। अति दक्षिणपन्थी कार्यकर्ता लौरा लुमरले भिजा कार्यक्रमको आलोचना गर्दै सामाजिक सञ्जाल एक्समा कैयौँ पोस्ट गरेपछि मन्त्रालयको नीतिमा यस्तो परिवर्तन आएको खबरमा उल्लेख रहेको छ। ट्रम्प प्रशासनलाई यसलाई बन्द गर्न उनले आग्रह गरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।